यति साह्रो प्रश्न गर्नुभएको, मैले त उहाँलाई के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ। हाम्रो चुनमुलीको साथीले के भन्नु, सम्पत्ति बेचिसक्यो क्या माथितिर है। अब यो सम्पत्तिले गर्दा चाहिँ छानबिन भएको छ, धेरै कडा कडा प्रश्नहरू गर्नु भएको छ। र यसमा चाहिँ तपाईँहरूले एउटा ढुक्क हुनुहोस् कि यसमा म एउटा साधारण नागरिक हो, म कुनै राजनीतिक दलमा आबद्ध थिइनँ, म पहिलादेखि कुनै राजनीतिक कुनै तपाईँको सार्वजनिक पद धारण गरेको थिइनँ। आफूले गर्ने सक्ने दुःख गरेर मैले कति कुरा कमाएँ होला, कति कुरा गुमाएँ होला, कति ऋण लिएँ होला, कति सापट लिएँ होला, आफ्नो ठाउँमा छ। र त्यसको लागि निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुदन गुरुङ निस्किसकेको थियो, रिसाउने सुदन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ होइन। म एउटा साधारण नागरिक, तर अहिले एउटा सार्वजनिक पदमा छु, मैले बुझ्छु यो कुरा, मैले आफ्नो जिम्मेवारी बुझ्छु, एउटा पारदर्शी हुनुपर्छ भन्ने म कुरा बुझ्छु।